तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
स्वागत छ।
धन्यवाद तपाईँलाई।
तपाईँहरू जसको हिजो चाहिँ खुट्टामा गोली लाग्यो विष्णु तामाङ होइन, के कसरी यो घटना भएको हो? हुन त अभियुक्त हुनुहुन्थ्यो उहाँ भन्ने कुरा पनि आइसकेको छ, तर उहाँलाई चाहिँ गुन्डा नाइके भन्ने पनि कुराहरू आइरहेको छ अहिले। के भन्नुहुन्छ यहाँहरूले, जानकारी गराइदिनुहोस् न।
अब गोली त तपाईँको उसले हाम्रो मेरै अगाडि उसले समातेर लिएर गएको होइन, 3:30 बजे। 3:30 बजे समातेर पुलिसले लिएर गएपछि मान्छे 8 बजेसम्म गायब भयो। हामीले अब सिआइबी ब्युरोसम्म पुग्यो खोजी तिथि गर्दाखेरि। अब 8 बजेपछि अब हामीले हस्पिटलमा वीर हस्पिटलबाट हामीले जानकारी पायो, त्यहाँ मेरो भाइ होइन त्यहाँ पुग्यो भन्ने हामीले जानकारी पाएपछि सानो भएर म त्यहाँ पुग्यो। त्यहाँ पुग्दाखेरि उसको दुइटै खुट्टामा गोली लागेको छ। अब गुन्डा नायके त अब त्यो कुन भाषाले भन्छ, मलाई त त्यस्तो गुन्डाको परिभाषै थाहा छैन होइन। गुन्डा भनेको के हो मलाई खास गुन्डै थाहा छैन, खास भन्यो भने। अब गुन्डा कस्तो हो, गुन्डा के हो? अब ऊ त विष्णु भनेको ऊ मेरो भाइ हो होइन, ऊ एउटा तपाईँको सामान्य परिवारको मान्छे हो होइन। अब उसको ऊ यहाँ छोरा छ, अहिले भर्खरै यहीँ थियो, 10 वर्षको छोरी छ। अब ऊ आफ्नो बच्चासँग त अब ऊ त्यति ऊ घुलमिल छैन, ऊ आफ्नो दुःख पीडा काम गरेर हिँड्ने मान्छे होइन। अब कुन हिसाबले गुन्डा भयो, कसलाई लुटपाट गर्यो होइन, त्यो त तपाईँको कानुनसँगै अब जानकारी होला, त्यो त कानुनले थाहा होला।
तपाईँ चाहिँ अहिले घाइते जो हुनुहुन्छ विष्णुको श्रीमती हुनुहुन्छ, उहाँ अभियुक्त हुनुहुन्थ्यो होइन, के कुरामा चाहिँ उहाँलाई जुन एउटा केस लागेको थियो त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् र हिजोको घटनाको बारेमा तपाईँले कसरी थाहा पाउनु यो विषयमा जानकारी गराइदिनुहोस् न।
हिजोको घटनाको बारेमा चाहिँ त्यो के अरे यस्तो अब साथीभाइहरूसँग खाजा खाँदै थियो अरे सम्बन्धी होटेलमा, त्यस्तो ठुलो रेस्टुरेन्ट यताउता नि होइन, सानोतिनो होटेलमा खाजा खाँदै थियो अरे। अनि यताउता खोज्दै सिभिल ड्रेसमा खोज्दै आउनुभएछ अरे। अनि माथि चाहिँ हाम्रै अब दिदीको पसल र एउटा दिदी दुइटा, एउटा आमाज्यू एउटा आफ्नो दिदीको पसल थियो, एउटा होटेल एउटा पसल। त्यहाँ हेरेर नपाएपछि यता तल्लोमा चाहिँ अर्कोको होटेल जस्तो सामान्य सानै थियो, त्यस्तो होटलभित्र खाजा खाँदै हुने क्रममा चाहिँ त्यो भित्र पसेर अब 3:30 बजीमा समाएर लगेको भन्ने मैले पनि सुनेको मात्रै हो, देखेको होइन। म गलाइजु बुन्छु, म 4 बजे खाजा खानुलाई निस्किँदा मलाई ठ्याक्कै फोन आयो कि अब विष्णुलाई यस्तो यस्तो भयो, के कस्तो थियो भनेर मलाई छामाले फोन गर्यो। छामाले फोन गर्दा अनि मलाई ल अब के भयो भनेर यताउता म सोधपुछ गरेँ, जस्तो कि अब सामान्य होला, अब समाएर मात्र लग्यो होला भनेर म चुपचाप बस्यो। अब फेरि खाजा खाएर म गलाइजु बुन्नेतिर लाग्यो, लागेर अनि म 7 बजी छुट्टी गर्छु। 7 बजी छुट्टी गरेर आउँदा अनि मैले फोन गर्यो, मेरो श्रीमानको फोनमा लागिरहेछ फोन, अनि फोन उठाउँदैन, फोन रिसिभै गर्दैन। अनि टेन्सन भयो, अब केही काहीँ फोन चाहिँ झरेर लुटपिटले हानेर काहीँ फोन चाहिँ भुल्यो कि न मान्छेले उठाउनु दिएन कि न त पुलिसले नै उठाउनु, त्यो मलाई एकदम टेन्सन भयो। अनि म चाहिँ यस्तो सोच्यो कि अब होस्, अब के गर्ने, भोलि बिहान थाहा भइहाल्छ होला, बच्चाहरूलाई खाना पकाइदिनु पऱ्यो भनेर चाहिँ म खाना पकाउनु तयार भएर खाना पकाएर बच्चाहरूलाई खुवाउँदै थियो। अनि म चाहिँ अब किन धेरै मान्छेलाई हल्ला, सानो दिनु त होला नि भनेर म चाहिँ अब सामान्य गरेर बसिरहेको थिएँ। अनि एउटा दिदी आउनुभयो, आमाज्यू आउनुभयो, आमाज्यूले अनि ढकढक गऱ्यो। अनि मैले चाहिँ अनि आमाज्यू भनेर चिन्नु नै सकेन, मैले छामा होला जस्तो लाग्यो। मेरो छामाले मलाई अब म एकान्त छ, एक्लो छ भनेर आउनुभएको होला भनेर सोचेको थियो मैले। अनि त्यो सोचेर त अनि म यता अनि मैले चाहिँ यस्तो सोचेँ कि छामाले खाना खानु भएन होला, छामा खाना खानु हालेर भन्दा त दिदी पो रहेछ, आमाज्यू रहेछ। मलाई त्यो पनि आत्तोपत्तो केही छैन। अनि म गाउँबाट मम्मी बुवा अङ्कलहरूले फोन गर्नुभएको थियो, त्यो फोनमा नि व्यस्तै थियो। अनि दिदीले एक्कासी भन्यो कि हामी जानु पऱ्यो वीर हस्पिटल रे। मलाई लाग्यो कि वीर हस्पिटल जानु पऱ्यो भन्दा त म के जस्तो लागेन, अब के लड्यो के अरे केही गऱ्यो होला अनि लग्यो होला जस्तो लाग्यो। अनि मलाई गोली हानेको नि थाहा भएन, अनि थाहा भएन। अनि उहाँहरूलाई चाहिँ भनेको मतलब चाहिँ मरिसक्यो छैन भनेको रहेछ। अनि उनीहरू आत्तिको जसरी बोल्यो। अनि मेरो मनमा नै थाहा भयो कि ला अब मारेछ, अब के गर्ने होला, म कसलाई चाहिँ के भन्ने होला भनेर मैले एउटा ट्याक्सी हाम्रै के अरे अङ्कलको ट्याक्सी थियो, ट्याक्सी बोलाएर यता जाँदा अनि सबैले अनि यस्तो भयो उस्तो भयो भनेर सबैले भन्नुभयो कि अनि बल्ल बल्ल वीर हस्पिटल आएको। बिहानदेखि केही खाएको थिएन, त्यो बुढाको यो के सुनेर अनि मैले केही खाएको थिएन। अनि म बच्चा बोकेर लड्ला कि ढल्ला कि जस्तै भयो। अनि दाजुभाइहरू मात्र बाहिर देख्यो मैले त्यो हस्पिटल ट्राम हस्पिटल कि त्यो हस्पिटलको बाहिर देखेँ। अनि मैले दाइलाई एक्कासी सोधेँ कि दाइ खोइ विष्णु भन्दा दाइले भित्र छ, भित्र छ अरे। अनि मैले सोचेँ कि मुर्दा भएर होला, अब के मेरो मनले एकैचोटि कस्तो नराम्रो सोच्यो कि। अनि दाइहरू त बाहिर रहेछ, अब के रुँगेर बस्थ्यो नि नभए किन यसरी, अनि बाहिर दाइहरू त बाहिर छ, रुँगेर त छैन होला मान्छे सोच्यो कि मेरो मनले। अनि लास्टमा के बिल, एउटा बिल लिएर औषधि र पानी ल्याऊ भनेर भन्यो कि। अनि औषधि पानी आश लाग्यो कि ए मेरो मान्छे जिउँदैछ कि क्या हो जस्तो लाग्यो। अनि म कसैले बोलेन, यस्तो उस्तो नि केही बोलेन। अनि जबरजस्ती म पछि सबैले भनी भनी बल्ल भित्र छिर्नु लाग्यो। सिभिल ड्रेसमा पनि थियो, अनि आउट ड्रेसमा पनि थियो, सिभिल ड्रेसमा पनि थियो। अनि म बुढालाई मैले मेरो भाषाबाट भन्यो कि अनि के भयो, खास के भयो, यो कुरा के भएर यस्तो भएको भनेर मैले एकैचोटि सोधेँ कि मेरो भाषाबाट। मेरो भाषा छुट्टै छ, लामा भाषा छ, उहाँको भाषा तामाङ भाषा। अनि उहाँले तामाङ भाषाबाट भन्नुभयो, मैले लामा भाषाबाट जवाब दिएँ। अनि मलाई समाएर ल्यायो, हिँडाएर ल्यायो, जम्बु डाँडाको डाँडातिर राख्यो। रात पर्यो, जब रात पर्यो अनि त्यो रात परेपछि मुनि गहिरोमा झऱ्यो, गहिरोमा झरेर मलाई दुइटै खुट्टामा गोलीले हान्यो, गोलीले हान्यो। त्यति मात्र भन्न सक्यो उसले। अनि उसले त्यति भन्दामा मलाई त हिन्की हिँडेरै बाहिर निकाल्यो। बाहिर निकालेपछि त अब के गर्नु त्यहाँदेखि त। अनि त्यो आश पनि लागेन, अब कहीँ लगेर मार्ला कि जस्तो लाग्यो फेरि। अनि उहाँ दाइ राख्नु के अरे हामीले राख्यो। अनि दाइलाई त्यति राखेर अनि फेरि दाइलाई पनि विश्वास लागेन, अब दाइ मात्रै छ, अब हाम्रो दाइलाई के भयो भने राम्रो हुने, ल ल मेरो जिम्मेवारी भयो भनेर एउटा के अरे त्यहाँ पुलिसले भन्नुभयो। अनि त्यो भनेर चाहिँ हामी फेरि फिर्ता गयो। फिर्ता गएर अनि बौद्ध चौकी जाँदा त उनीहरूको सबै हल्ला फैलाइरहेको रहेछ। अनि उपचार भइरहेछ त, अनि डिएसपीको नम्बर यताउता भन्दा माग्दा त अनि उपचार भइरहेछ, उपचार भइरहेछ भन्ने। अनि भित्रै राम्रो पस्न नदिने। अनि त्यहाँ 10:30 बजीसम्म बस्यो। त्यत्रो बच्चा बोकेर म 10:30 बजीसम्म बस्यो। उता कोठामा पुग्दा 11 बज्यो। त्यसपछि नि अनि फेरि 11 बजेर उता हाम्रो अब मान्छेहरू दिदीहरू सबै भिड भएर कुरा गर्दै गर्दा अनि दाइको फोन आयो। अनि फोन आउँदा यस्तो के अरे जिम्मेवारी बस्नुपर्छ अरे, कहीँ भएन भने नसामा लागेछ अरे, कहीँ भएन भने खुट्टा काट्नुपर्छ अरे। कस्तो मन उयो भयो, अब खुट्टै काट्नु पऱ्यो। त्यस्तो आदेश त नेपाल सरकारले दिएकै छैन होला। अनि डिएसपीलाई कसले आदेश दिएर त्यस्तो गरेको। अब मेरो मन धेरै उयो भएर रातभरि सुतेन, छटपटेर अब खुट्टा अनि यताउता गर्दा गर्दै फोन आउँदै त्यति सुतेन।
तपाईँहरूले प्रहरीसँग कुराकानी गर्ने प्रयास गर्नुभयो, दिदी पनि हुनु, तपाईँ दिदी हुनुहुन्छ होइन?
म हुनुहुन्न, हुनुहुन्न।
म थिएन।
हामीले कति प्रयास गरेको तर हामीलाई
प्रहरीसँग मैले कुरा गरेको,
के प्रहरीबाट के कुरा आयो त? जस्तो
प्रहरीले के भन्यो भने डिएसपीबाट आदेश आएको छ, भेट्ने मिल्दैन भन्यो।
आदेश आएको छ भनेर।
अनि मैले के भन्यो भने ठिक छ, अब आदेश छ भने मैले अब ठिकै छ, तपाईँको ड्युटी हो, तपाईँको ड्युटी पुरा गर्नुहोस्, हामी जबरजस्ती गर्दैनौँ भने मैले होइन। यदि मेरो मान्छे मऱ्यो भने चाहिँ जिम्मेवारी को बस्छ? गोली त हान्यो हान्यो, गोली हान्ने ठाउँमा त मान्छे मरेन, तर यहाँ लिएर यदि हामीलाई उसको संरक्षण गर्न दिँदैन भने तपाईँ जिम्मेवारी बस्ने कि नबस्ने भनेपछि मलाई पछि जे होस् टाइम टाइममा औषधि लाने, सबै औषधि मैले लिएको हो होइन। रातभरि म आफै बसेको,
जस्तो तपाईँसँग खाजा खाने क्रममा छुटिनु भएको थियो होइन, त्यहाँनिर मतलब त्यहीँबाट गिरफ्तार गरेर लिएर गइएको थियो होइन?
खर्च पनि
खाजा खाने ठाउँमै छुटेको, खाजा खानसँग एउटै चेयरमा बसेको, भाइ र म एउटै चेयरमा बसेको हामी दुईजना।
खाना खाने ठाउँमा सँगै हुनुहुन्थ्यो तपाईँहरू। अनि त्यहाँ हतकडी लगाएर लगेको मान्छेलाई गोली कसरी हान्यो होला त्यो प्रश्न गर्न तपाईँ बौद्ध त्यहाँ चौकी जानुभयो कि जानु भएन?
म त भाइको पछि गर्दा गर्दै बौद्ध चौकीमा त तपाईँको अहिलेसम्म अब हस्पिटलमा त कसैले इन्ट्री नै दिँदैन, सिर्फ म मात्रै हो।
गएको यिनीहरू खर्च पनि हामीलाई गर्नु लाउने।
मैले पनि तपाईँको केसम्म गरेँ भने म यदि भाइ मर्नु छ भने भाइको ठाउँमा म नि मर्छु भन्यो मैले पुलिसले सिधै भन्यो, यदि मेरो भाइ यदि यहाँ लास भयो भने म नि मर्छु, तर यदि उसको ठिक छ, उसको यदि गल्ती छ, यदि कारबाही गर्नु छ भने ठिक छ, नेपाल सरकारमा ले दिएको कारबाही गर्नुहोस् न, उसको गल्ती के छ होइन? नेपाल सरकारमा राखेको दफा अनुसारको गल्ती सजाय दिनु न उसलाई, तर हामीले त भेट्न पाउँछ नि, बिरामीले पाउँदैन।
अनि के अरे
अनि त्यो हिसाबमा म एक्लै भयो, बौद्ध चौकी म जान पाएको छैन।
एउटालाई पनि छिर्नु दिँदैन नि त फेरि भित्र।
म यहाँ पनि भर्खर म अहिलेसम्म खाना नखाएर यहाँ आएको, हिजो
बाहिर निकाल्नु।
बौद्ध चौकीमा हामी बिहान गएको, हामीले यहाँ बस्नु पाउँदैन, हामी यहाँ काम गर्नुपर्छ यताउता।
बिहानदेखि म खाना खाएको छैन। उहाँहरूले त्यहाँ इन्ट्री नै छैन अहिलेसम्म।
अनि यताउता भन्दै थियो।
अनि कसैलाई छिर्नै दिँदैन।
अनि हामीले तपाईँहरू
म मात्रै हो त्यहाँ बस्ने भनेको।
छिर्नु दिए पो छिर्ने, अब बस्ने, छिर्नु नदिएपछि के हो?
तपाईँहरू त्यो मुनि गरेर गफ गरेर बस्नु, हामी यहाँ काम गर्नुपर्छ। अनि तपाईँहरूको कुर्सीमा बसेर हामीले रोक्का गरेको छैन, तपाईँहरू कुर्सीमा बसेर काम गर्नु, हामी यहाँ त बस्नु पाउँछ होला नि भन्दा त बस्नु पाउँदैन कि पाउँदैन भनेर हामीलाई मुनि अफिसबाटै
हामीलाई त अफिसबाटै लगेर नि बाहिर
ल गऱ्यो
तल झारिदियो, बाहिर निकालिदियो
सबैले बाहिर निकालिदिएको हो, बाहिर
सबैले
सबैलाई।
निकालिदियो। अनि
बाहिर निकाल्यो
अनि डिएसपी
डिएसपी साहब आउनै भएन है,
बोर्ड लगाएर।
आउनै भएन।
डिएसपी कति 12 बजीसम्म त डिएसपी आएन नि, 10:30 10 बजी त आउनुपर्छ नि डिएसपी।
कुरेर बस्यो बस्यो आउनु भएन होइन। एउटा शब्द हामीले सोध्नु पाइन्छ नि त होइन। जस्तो कि उहाँ पनि सरकारको आदेशले त ठुलो मान्छे भयो, हामी पनि मान्छे हो, हामी त कुकुर त होइन, किरा त होइन। तर हामीलाई एउटा चित्त बुझिन कि हाम्रो बच्चालाई, मेरो भदालाई यसरी गोली हान्दाखेरि पनि हामीलाई देख्नु नपाउँदाखेरि हामीलाई धेरै चित्त दुख्यो होइन। तर डिएसपी साहबलाई सरकारले चाहिँ केही न्याय निसाफ गरेन भने डिएसपी साहबलाई हामीले गर्नु पाऊ, जो मर्जी उसले नै गोली हान्नु पाऊ, नभए तिनवटा दुईवटा बच्चा उसको बुढी पनि मार्नुपर्छ उसले, त्यही हो, अरू के होइन।
त्यो आदेश कसले दिएको? सर आदेश अब सरकारले नै आदेश दिएको हो कि अरू मान्छेले आदेश दिएको हो कि त्यो त्यसको लागि चाहिँ न्याय पाउनु पर्यो होइन।
नभए उसको
त्यो डिएसपीलाई नै थाहा हुन्छ त्यो सबै।
यसरी अब खर्च पनि हामीलाई नै गर्नु लाउने, हान्ने गोलीले उनीहरूले हान्ने।
पहिलो कुरा यहाँनिर के छ भन्दाखेरि उहाँ अभियुक्त हुनुहुन्थ्यो, के कुरामा हुनुहुन्थ्यो यो क्लियर गरिदिनुहोस् न।
हजुर,
जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूको मनमा नि एउटा जिज्ञासा हुनसक्छ, के कुरामा चाहिँ उहाँलाई एउटा केस लागेको थियो
उहाँको चाहिँ गाउँमा चाहिँ खासै केस यस्तो भएछ, एउटा लङ्गुर गुर्जा खेल्ने ठाउँमा एउटा मेला लाग्थ्यो हाम्रो, जो एक वर्ष भयो यो सङ्क्रान्ति एक गते, जो त्यो सङ्क्रान्तिको दिन देवीहरूको पूजा हुन्थ्यो, हाम्रो देवी देवताको पूजा हुन्थ्यो।
यही सङ्क्रान्तिमा मेला लाग्छ।
अनि त्यो ठाउँमा झाँक्री नाचेर जान्थ्यो अरे, तर मैले पनि पुगेको छैन। अनि त्यो ठाउँमा राति मेला लाग्थ्यो, अनि उहाँहरू जानुभयो जस्तै छ मेरो, मैले सुनेको कुरा, जानुभएर अनि त्यहाँ चाहिँ त्यो लङ्गुर गुर्जा खेलेछ अरे। अनि लङ्गुर गुर्जा खेल्दा चाहिँ यो बच्चाहरूलाई 150 त पठाउँछ, यो बच्चाहरूलाई लङ्गुर गुर्जा खेलाउन नदिनु भाइ भन्यो अरे। अनि भाइ भन्दा त अनि मानेन। अनि ल त्यसो भए तिमीले लङ्गुर गुर्जा खेल्नै रहेछ पो, मेरो 500लाई हान, ल 500 राखेँ मैले भन्दा 500 राखिदिएन अरे। अनि 500 सानो दिनु बच्चाको चाहिँ राख्नु मिल्ने, 500मा हानेन अरे कि, 500मा नहानेर अनि ल तेरो के अरे 500मा नहान्ने कस्तो त्यो इलिगल चिज पनि हो भनेर यस्तो निकालेर फालेको अरे। त्यो प्लास्टिक हुन्छ नि जो त्यो निकालेर फाल्दा अनि त्यो निउ खोज्यो अरे, निउ खोजेर अनि पछाडिबाट दाजुभाइ आएर हान्यो भन्छ, मान्छे त मरेको जस्तै। अनि मान्छे मरेको जस्तै अब मऱ्यो अरे, रगतको भाल भयो अरे, पछाडिबाट हान्न आयो अरे। अनि उहाँको भाइ भरे थियो, अहिले भाइ भरे नै छुट्टिनु भयो। अनि भाइ भरेले आमै मेरो दाइ दाइ रहेछ, दाइ रहेछ भनेर समातेर उसको सालले बाँधेर भनेर एउटा ट्रक चाहिँ त्यहीँ रहेछ अरे छेउमा, ट्रकमा हालेर हस्पिटल ल्यायो अरे। अनि त्यति मात्रै उसले हान्नु नि पाएन, के भएन उसलाई चोट। मसँग एक हप्तापछि भेटेको, एक हप्तापछि नि आँखाको माथि यत्रो निलो थियो, आँखा देख्नु नसक्ने थियो। अनि त्यतिमा त्यस्तो भयो। अनि त्यस्तो भयो अरे। अनि उहाँ चाहिँ हाम्रो चाहिँ हेल्पपोस्ट छ कि, हेल्पपोस्टमा उपचार गरेर अनि 2 घन्टापछि बितिसक्यो। 2 घन्टापछि उसलाई उपचार भइसक्यो। उपचार भइसकेर अनि उपचार भइसकेर नि अनि अब के अरे अब ठिक भयो पो घरतिर लाग्नु पर्ला भन्दा फेरि फोन आयो अरे, ला फेरि मान्छे जुधेछ, अब उनीहरूले खोज्नु गयो होला नि, त्यो घाइते छ भनेर चाहिँ खोज्नु गएको होला। अनि अर्को दाजुभाइहरूले नि हानेर लाँदा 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 त्यो एउटा दाइ चाहिँ अब सकेन नि त, एक्लो छ होला बिचरा, सकेन, म मान्छेभित्र चाहिँ छिर्नु पऱ्यो भने मान्छेभित्र छिर्नु गयो, मान्छेभित्र छिर्नु गएको त झाँक्रीभित्रतिर पुग्यो अरे। झाँक्रीभित्रतिर पुग्दा त अनि पछि फेरि त्यो अनि लौरो हुन्छ नि गाउँतिर त, लौरोले हानेर ल्याउँदा त त्यो बच्चालाई लाग्यो भन्छ, कोही हामीले देखेको छैन, न लडेको हो न के भएको हो। त्यो सुरु चाहिँ त्यो लङ्गुर गुर्चाले गर्दा विष्णुको उयसमा भएको भन्ने मात्र हो। तर त्यो केसमा चाहिँ त्यो मार्ने बेलामा चाहिँ विष्णु थिएन अरे। त्यो
विष्णुले हानेको होइन,
भनेपछि उहाँलाई
विष्णुले हानेको होइन, झगडा चाहिँ सुरु विष्णु
हानेको होइन, अरू मान्छेले विष्णुलाई हान्दाखेरि चाहिँ
होइन, विष्णुलाई पनि होइन,
विष्णुले हान्दैन, विष्णु हस्पिटल आइपुग्यो।
त्यो बच्चालाई लागेर बच्चा मरेको।
अर्कोलाई हान्दा, अर्कोलाई हान्दा विष्णु हस्पिटल आइसक्यो, अर्कोलाई हान्दा त्यो बच्चालाई लागेको
विष्णु चाहिँ हस्पिटल आइपुग्यो। विष्णु हस्पिटल आइपुगेर अरूलाई हान्नु जाँदा चाहिँ त्यो बच्चालाई लागेको अरे कि
अरूलाई हान्दाखेरि, अरू मान्छेले हान्दा अहिलेको यो गोली लाग्ने केटालाई हान्नु आउँदाखेरि
दाजुभाइलाई।
अर्को मान्छे मर्यो, तर यो उसमा चाहिँ उहाँ पनि मुसिनु भयो, उहाँलाई पनि उहाँ
त्यो त हस्पिटल आइपुग्यो। हजुर हजुर हो, त्यो कारणले चाहिँ ज्यानमारा फरार भनेर चाहिँ त्यो एउटा केस चाहिँ त्यो
मुसिनु भयो।
यो कति वर्ष अगाडिको घटना?
एक वर्ष भयो ठ्याक्कै, यो सङ्क्रान्तिमा एक वर्ष हुन्छ।
एक वर्ष
अनि एक वर्षपछि अहिले प्रहरीले भेटेको हिजो भेट भयो।
हजुर हजुर हजुर
भेट भएपछि उहाँले आत्मसमर्पण गर्नुभयो अथवा भाग्ने प्रयास के गर्नुभएको थियो तपाईँ हुनुहुन्छ नि?
गरेन।
केही गर्ने त्यतिखेर म थियो होइन, अब हामी दुईजना यस्तै सँगै बसिरहेको थियो।
हजुर, केही गरेन उहाँले, भाग्ने प्रयास
अनि उहाँहरू 5जना आउनुभएको थियो। 5जनामा 2जना अब हामी यसरी अब त्यो चाहिँ तपाईँ क्याफे कस्तो छ भने उतापट्टि सोफा थियो, ब्याक साइडबाट 2जना आउनुभयो होइन, होइन सिभिलमा थियो।
ड्रेसमा आउनु भएको थियो? सिभिल।
अनि 2जना पछाडिबाट आउनुभयो। अनि आएपछि फर्केर जानुभयो। अनि फर्केर जानुभयो, फेरि उहाँहरू फर्केर आएर म यस्तो पछाडि भाइ यस्तोपट्टि साइडमा एउटै चेयरमा थियो। अनि भाइले भाइ तिमी उठ भन्यो। अनि उहाँ इमान्दार साथ उठ्नुभयो। तपाईँको नाम के हो भन्यो। अनि उहाँले आफ्नो नाम बतायो होइन। नाम बताएपछि तिमीलाई डर त छ नि भन्यो। उहाँलाई बस भन्यो, बस्यौँ। अनि एकजना पछाडिबाट आएर उसले के गर्यो भन्दाखेरि हातगाडी निकाल्यो, हातगाडी निकाल्यो। उहाँले हात यसरी दियो, यसरी दियो, हातगाडी लगायो, लिएर गयो। त्यति हो, बाइकमा हालेर लिएर गयो।
त्यसपछि एकैचोटि तपाईँले हस्पिटलमा भएको कुरा थाहा
अनि
एकैचोटि हस्पिटलमा।
पाउनु भयो,
मास्क चाहिँ त्यही होटलभित्र खोल्यो अरे,
मैले त तपाईँको त्यो हस्पिटलमा भेट्ने जानेसम्म त तपाईँले सिआइबीमै गएर तपाईँले सोध्न सक्नुहुन्छ कि मैले लगभग 10 चोटि मैले सिआइबी अफिसमै फोन गरेको, सिआइबी अफिसमै पुगेको म। सिआइबी अफिस पुगेर चक्रपथ प्रहरी बिटमा आएर फेरि बौद्धमा आएर, बौद्धमा त तपाईँको 15 चोटि त मैले फोनै गरेँ।
खबर दिएन त्यो बेलासम्म।
थिएन अरे, 8 बजीतिर पो
पछिदेखि
अनि त्यहाँबाट बौद्ध पनि नभेटेपछि हामी
भेट्यो।
कबन पुगेछ।
कबन पुग्यो। कबन पुगेर पनि अब चाहिँ आत्ति भयो भनेर अब के गर्ने भनेर अब भाइ र हाम्रो सानो भाइ र हामी दुईजना धेरै आत्तियो। अब चाहिँ यो आत्ति भयो, के चाहिँ भयो त मान्छे भनेर आत्तिएपछि अब हामी कबन चौकी पुगेर फर्किसकेपछि हामी ठ्याक्कै त्यो मिलान चोक भन्ने ठाउँमा आइपुग्दाखेरि ठ्याक्कै भाइको फोन आयो। फोन आएपछि अब फोनमा के भयो भने विष्णु तामाङ वीर हस्पिटलमा आइपुग्यो भन्यो। अनि त्यो भइसकेपछि अनि हामी दुईजना आत्तिएर वीर हस्पिटल आयौँ।
ओके, यो सबै घटना त सुनिहालेँ। अब तपाईँहरूको माग चाहिँ के रहन्छ होइन? अब यो त अब एउटा अभियुक्त त हुनुहुन्थ्यो नै होइन, उहाँलाई त्यसरी गोली हान्नुपर्ने जुन आदेश कहाँबाट आयो के त्यो पनि अहिलेसम्म कसैलाई जानकारी पनि गराइएको छैन, के कारणले गोली हान्यो त्यो पनि थाहा छैन,
त्यो पनि थाहा छैन,
त्यो पनि हामीलाई भेट्नै दिएको छैन, डिएसपी
भेट्नै दिएको छैन होइन।
दिएकै छैन।
साहबलाई देखाएकै छैन हामीलाई।
हजुर, आजको 12 बजीसम्म आएकै थिएन।
उसलाई भेट्नु पाउनु पर्यो, हाम्रो बिमारीलाई भेट्नु पाउनु पर्यो। अनि उसलाई कुन आदेशले गोली हान्यो, के को रिस थियो होइन, कुन मन्त्रीले तिमीलाई कुन सरकारले दियो, अनि फेरि के भन्छ उसलाई सरकारले नियम निसाफ नगर्ने भएपछि डिएसपी साहबलाई बाहिर निकालेर हामीले गोली हान्नु पाउनु पर्यो। योही चाहियो हामीलाई। या त नभए बच्चा बुढी सबै ऊ डिएसपी साहबले गोली हान्नुपर्छ, मार्नु पर्यो।
मार्नु पर्यो, हामीलाई मार्नु पर्यो, हाम्रो परिवारलाई नै मार्नु पर्यो।
बच्चा खाने छैन, घर छैन, अनि कसरी चाहिँ योले कसले पाल्ने यो बच्चा दुइटा?
त्यो सरकारले नै दिएको आदेश हो भने हाम्रो परिवारलाई नै मार्नु पर्यो भनेर परिवार नै त्यहाँ गोली थाप्नु तयार।
परिवारलाई नै मार्नु पर्यो डिएसपी साहबलाई। या त डिएसपी साहबलाई हामीले पनि यसरी गोली हान्नु पाउनुपर्छ, या त डिएसपी साहबले बच्चा तिनटै मार्नुपर्छ, त्यो दुइटा बच्चा एउटा आमा।
त्यो छ उसको जो गल्ती छ त्यो गल्ती स्वीकार्नु राख्नुहोस्, जति राख्नु त्यो सरकारको नियमले राख्नुहोस्, त्यो मतलब भएन मलाई। त्यो गोली हान्नु चाहिँ कुन सरकारले आदेश दिएको हो त? कुन सरकारले आदेश दिएको हो?
त्यो बच्चा
त्यो सरकारले आदेश दिएको हो भने मेरो बच्चालाई कमाएर लिएर खुवाउने यताउता गर्ने भन्दा त्यो गर्ने मान्छे त खुट्टैमा गोली हानेर त्यस्तो गर्यो। अनि हामीलाई नि बाँच्नु के छ र? त्यो बच्चाहरूलाई मैले कहाँबाट लिएर खुवाउने? त्यो बच्चाहरूलाई गलाइजो बुनेर त मैले पढाउनु सक्दैन। अनि हुन्छ अहिले सबैको सरकारी नपढाउने बोर्डिङमा पढाउने भन्छ। अनि त्यो पनि हुन्छ, मैले कहाँबाट लिएर पढाउने? मामी यस्तो खाने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने? मामी यस्तो लाउने भन्ला, त्यतिखेर कहाँबाट लिएर दिने?
अहिले अब यस्तो अब
त्यो मान्छेको अगाडि त्यो सुहाएर बस्ने भन्दा हामी गोली थाप्नु तयार छु कि त्यो डेस्पीलाई न्याय, यो मलाई न्याय पाएन भने त्यो हामी गोली थाप्नु तयार छौँ।
यो अब इन्डियामा अब काम गरेर बिचरा अब के काम गरेर यताउति केही काम गरेर कहिलेकाहीँ यसो 10-15 हजार पठाउने बाउ त गोली हानेर अब त्यो लङ्गर बनाइहाल्यो। खुट्टा काट्नुपर्छ भने डिएसपीको नि काट्नु पाउनुपर्छ हामीले के, यही हो हाम्रो माग। मेरो भाइको मेरो भताको खुट्टा काटेपछि डिएसपीको नि खुट्टा काट्नु पाउनु पर्यो, त्यही हो, अरू केही होइन।
त्यो कसले आदेश दिएको त्यो चाहिँ थाहा पाउनु पर्यो।
अब तपाईँहरूको यो जुन माग छ होइन, अब यसमा सुनवाई के कसरी होला त्यो छँदैछ।
हजुर,
यदि अब तपाईँहरूको सुनवाई भएन भने के रहन्छ त तपाईँहरूको आगामी कदम चाहिँ के रहन्छ?
जस्तो कि अगाडि उसलाई केही नियमले केही सरकारले केही उ गरेन, हामीलाई केही नियम निसाफ पाएन भने अब बौद्ध के अरे चौकीमा गएर या त डिएसपी साहबले हामीले गोली हान्नु पर्यो, मेरो भताको परिवारलाई गोली हान्नु पर्यो, या त डिएसपी साहबलाई हामीले गोली हान्नु पाउनु पर्यो।
न्याय हामी त परिवारै त्यही परिवारै गोली
त्यही हो, नत्र बौद्ध चौकीमै
यही हो, नभए बौद्ध चौकीमा आगो लाउने हामी, त्यही हो, हामी केही होइन।
कि न्याय पाउनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो कि त हाम्रो परिवारलाई मार्नु पर्यो।
या त हामीलाई मार्नु पर्यो, या त उसले मार्छु,
कि हामीले
त्यही हो।
या त
पनि।
हो ठिक छ, उसको गल्तीमा राख्नुहोस्, मलाई मतलब भएन त्यो।
सरकारले हाम्रो नेम दिनु पर्यो, न्याय दिनु पर्यो हामीलाई।
उसको गल्ती बिगल्ती कति राख्ने, कानुनी नियम कति छ त्यो अनुसार राख्नु मलाई मतलब भएन। त्यो गोली हान्ने आदेश चाहिँ कसले दिएको त?
उसले मारेको स्योर पनि होइन रहेछ।
गोली हान्ने हजुर
म त उता विदेशमा थियो, म थिएन यहाँ।
सिर्फ उसलाई हान्न आउँदाखेरि गल्तीले बच्चालाई लागेछ।
उसलाई हान्न आउँदैन, ऊ त हस्पिटलमा
यदि उसले मारेको भए पनि उसलाई कानुनले त्यो अनुसारको एउटा ज्यान मुद्दा छ होइन, त्यसमा अगाडि लड्नु पर्थ्यो।
हजुर, मुद्दा छ हो।
यो गोली हान्ने कुरा जुन छ यसको विषयमा प्रहरीले अहिलेसम्म केही कुरा तपाईँहरूलाई भनेको त्यस्तो केही पनि
हजुर,
भनेको छैन,
प्रहरीले भेट्नै नदिएको, हामीलाई माथि चढ्नै नदिएको,
किन हान्यो केही कुरा जस्तो आएको छैन।
चढ्नै नदिएको, हामीलाई लगाएको।
बाहिर जा बाहिर जा बाहिर जा भन्छ खालि।
डिएसपी साहब 12 बजीसम्म डिएसपी आएको थिएन।
अब यसको घर भाडा तिर्ने मान्छे को, यसको बच्चालाई खाना खिलाउने को, रासन छैन घरमा, घर छैन, यसको सासू ससुरा बुढो बुढी गाउँ गएर बसेछ। अब के एउटा हुर्किएको छोरा यही हो, योलाई मारेपछि त्यो बाबामा दुईटा, यो बच्चा 5 जनाको परिवार, त्यो डिएसपीले मार्नुपर्छ या त सरकारले मन्त्रीले योलाई अब न्याय दिलाउनु पर्यो।
त्यही हो,
त्यही हो।
त्यो उसको
इज्जत चाहिँ हाम्रो
ऊ मेन ज्यान मारा पनि होइन, उसले मेन मारेको मान्छे पनि ऊ
बिगाल्दी से
मारेको पनि होइन,
होइन के,
मारेकोहरूले त सजाय भोग्दैछ नि, 5जनाले सजाय भोग्दैछ।
सजाय भोग्दैछ मारेकोहरू त।
होइन, यदि त्यो केसमा पनि उहाँ अब हुनुहुन्न थियो, एक वर्षपछि उहाँ आउनुभयो, अब यसमा मुद्दा चलाएर अगाडि बढाउनु पर्ने समयमा चाहिँ यसरी गोली हान्ने यो
मारेको हुनुहुन्न थियो। हजुर हजुर हजुर,
गोली हानेर
पक्कै यो गलत कुरा छ होइन। अब यसको विषयमा चाहिँ प्रहरीले पनि पक्कै पनि स्पष्टीकरण दिनु आवश्यक छ के कसरी यस्तो आदेश कहाँबाट आयो र किन यस्तो गरियो, पक्कै यो सत्य तथ्य छिटै चाहिँ एउटा बाहिर आओस्, हामी यही कामना गर्छौँ।
एकदमै गल्ती। हजुर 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 हजुर, सत्य तथ्य छुट्याउनु पर्यो।
यहाँहरूलाई चाहिँ धैर्य धारण गर्नुहुनको लागि आग्रह पनि गर्छौँ है।
हजुर हजुर, बौद्ध चौकीलाई अब छिटोभन्दा छिटो अब हामीलाई त्यो नै चाहियो।
छिटोभन्दा छिटो न्याय पाउनु पर्यो।
अब बच्चा दुइटालाई खाना चाहियो, बुढीलाई खाना चाहियो, घर भाडा तिरेको छैन, 6-7 महिना भइसक्यो।
झन् चाहियो
यो कता हरायो, यो पुलिसले लखार्दा लखार्दा यो यत्तिकै हराएर बसेको, कता गएर बसेको, हिजो अस्ति बल्ल आएको, अब योलाई गोली हानिहाल्यो। अब यो 6-7 महिनाको भाडा कसले तिर्ने, चामल छैन घरमा, अब के, अब यो त सरकारको आदेश त लिएन होला, डिएसपी साहबले सबै गर्नु पर्यो, उपचार गर्नु पर्यो।
त्यो न्याय पाएन भने हाम्रो परिवारलाई नै कि त गोली चाहियो, को आदेश दिएको
बाबामा दुईटा पनि यहीँ लिएर दिन्छु, त्यही हो।
म चाहिँ के भन्छु भने होइन, जुन अब गोली चलायो नि, गोली चलाउने पनि होइन हरेक कुराको तपाईँको सीमा हुन्छ है।
मान्छे।
अब ठिक छ, एउटा ऊ विष्णु भाइ होइन, ऊ अभियुक्त छ। अब जुन अब पुलिसले उसलाई पक्रिन आउँदा ऊ फरार हुन लाग्यो भने तपाईँको हातकडी लगाएको मान्छे फरार त हुन सक्दैन, सम्भव छैन। चार चारजनाले बाइकमा हालेर घेरो लगाएर लिएर गएको मान्छे अब उसले त तपाईँको प्रतिरोध गर्ने कुरो त आउँदैन, ऊ त सिङ्गल हो होइन।
अनि
तर कुन हिसाबले चाहिँ उसले गोली हान्यो, मलाई चाहिँ त्यो स्पष्ट चाहियो।
फेरि भाग्ने मान्छेले ठ्याक्कै त्यो घुँडामै नि लाग्दैन नि त नि भाग्ने मान्छेलाई, अथवा कहीँ लाग्छ, कहीँ अथवा कि कहाँ जिउतिर लाग्छ गोली, अनि कहाँ जिउतिर लाग्छ कि त कहीँ लाग्छ।
भाग्ने मान्छेलाई यस्तो टेढो मेढो लाग्छ नि, उसले पुरा समातेर हानेको छ कि गोली, समातेर लगाएको छ गोली, नभए
अनि त्यही कुरो
तर त्यो के भयो भनेर तपाईँले चाहिँ विष्णुजीसँग कुराकानी गर्ने पाउनु नै भएको छैन, भेट्नै पाउनु भएको छैन,
त्यति हिजो भने नि त्यति मात्रै
पाएकै छैन। कहीँ पुलिससँग भित्रभित्र मिलिमत
तपाईँलाई केही त्यतिखेर केही पनि कुरा भन्नु भएन।
त्यतिखेर त्यो भन्यो उसले भन्यो कि रात
हुनुपर्छ, यो भित्र यो मान्छे नि पत्ता
अहिले चाहिँ
पर्नेसम्म।
लगाउनु पर्यो।
उताबाट खबर आयो कि बिरामी भेट्ने मान्छेले उताबाट खबर ल्यायो कि के भनेर भन्दाखेरि हिजो उसलाई पक्रेर लगेर मेन पहिला नम्बर वानमा चाहिँ मक्कलबारी घुमायो अरे होइन, ट्याक्सीमा हालेर। अनि मक्कलबारीबाट चाहिँ माथि गोकर्णको जङ्गलमा लगेछ। अनि गोकर्णको जङ्गलबाट लिएर चाहिँ जम्बुडाँडाको त्यो यतापट्टिको मान्छे पोल्ने भन्दा यतापट्टिको कुनामा लग्यो अरे।
अझ मलाई त त्यो त थाहै छैन।
अनि उनीहरूको त्यतिखेर चाहिँ ट्याक्कै यतिखेर यो मान्छे यहाँ ल्याउँछ, यतिखेर चाहिँ उनीहरूको रेडी त्यहाँ गाडी ट्याक्क त्यो भ्यानै रेडी। अनि त्यहाँ लगिसकेपछि अब त्यो विष्णुलाई चाहिँ तिम्रो हातकारी खोल्छु है त, तिम्रो साथी आएछ भन्यो अरे। अब उसको हातकारी खोल्यो, उसको हातकारी खोलिसकेपछि उसको मनमा चाहिँ मलाई त यो हातकारी सातकारी खोल्यो मार्ने हो कि के हो, उसको मनमा त्यति सोच्यो अरे। अनि त्यति सोचिसकेपछि हातकारी खोल्यो, तिमी ठिक छ होइन भन्यो अरे, ठिक छ। अनि ट्याक ट्याक टाँसेर आयो के, ट्वाङ ट्वाङ दुइटा गोली हान्यो अरे। अनि उसले एउटा गोली चाहिँ ठ्याक्कै भित्रै लागेछ अरे। एउटा गोली लाग्दाखेरि चाहिँ उसको चाहिँ आइ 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 म मऱ्यो म मऱ्यो भनेर एक्टिङ देखाएर एउटा गोली फेरि अलिक साइडमा लागेको छ अरे। फेरि अर्को पनि गोली थाप्नु लाग्यो अरे, त्यहाँ अर्को पनि एउटा त्यो गोली थाप्नु लाग्यो अरे।
यसमा मिली मोतो होला कि मिली मोतो नभइकन पुलिसले यस्तो डाइरेक्ट गोली हान्नु सक्दैन।
अनि त्यो दुईवटा गोली हालिसकेपछि त्यो त ढल्यो, अब मर्ने अवस्था रहेछ भने त्यो मान्छे जति चाहिँ त्योभन्दा 100 किलोमिटर पर भाग्यो अथवा उनीहरू लिङ्गै च्यानलै त्यहाँ छ होइन। 100 किलोमिटर उता गयो। अनि 100 किलोमिटर उता गइसकेपछि ट्याक्क पुलिसको बौद्ध चौकीको पुलिसको भ्यान आएर 100 मिटर
100 मिटर भन न, 100 मिटर भन।
सही।
पुलिसको भ्यान आएर त्यो भ्यानमा हालेर लिएछ यहाँ। पहिला त हाम्रो त्यो माथिको सिन्धुपाल्चोकको घटना पनि उसको घटनै होइन, त्यो उसको घटना हुँदै होइन। अब हाम्रो त्यहाँ हाम्रो गाउँभन्दा तल कम्तीको पनि 3 किलोमिटरको खोलामा एउटा जात्रा हुन्छ, मेला। त्यो मेलामा चाहिँ के पहिला उसको त्यो पहिलाको घटना चाहिँ के भन्छ लङ्गुर कुट्छ कि।
त्यो त हामीले थाहा पायौँ, ठिक छ। अहिलेको कुरा लेटेस्ट जानकारी गराइदिनु भयो। हुन्छ, तपाईँहरूको परिवार जुन अहिले होइन अब पीडामै हुनुहुन्छ, यसरी गोली हानेर घाइते बनाइएको छ, केही कुरा उहाँले पनि जानकारी गराउनु भयो। तपाईँहरूले छिटै न्याय पाउनुहोस्, हामी यही कामना गर्छौँ। अब जो दर्शकहरू हेरिरहनु भएको छ तपाईँहरूको साथमा साथ पक्कै उहाँहरूले पनि दिनुहुनेछ। हुन्छ, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैजनाले साथ दियोस् होइन। बुढो बाउ आमा, एउटा बालक बच्चाको बाउ, यस्तो आइमा एउटाले बच्चा बोकेर कहाँ कमाउनु जाने।
हामीलाई नै अब हामीलाई नै खर्च गर्नुपर्छ, हामी गरिब मान्छेले कहाँबाट ल्याउनु, उनीहरूले गोली हान्ने हामीले खर्च गर्नुपर्छ भन्छ,
सरहरूलाई धन्यवाद धेरै धेरै। अनि सरहरूले छिटोभन्दा छिटो हजुरहरूले यहाँ मेरो बुहारीलाई न्याय
खर्च हामीले नै खर्च गर्नुपर्छ भन्छ, हामीले खर्च कहाँबाट ल्याउने, कहाँबाट बिहार्ने,
दिनको दिन यसरी आउन त सक्दैन हामीले पनि।
दिलाउनुहोस्। हजुरहरूलाई पनि धेरै धेरै
हुन्छ,
छिटोभन्दा छिटो न्याय
धन्यवाद।